योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जनरल डाक्टर पूर्ण सिलवाल। उहाँ सुरक्षा विश्लेषक हुनुहुन्छ। उहाँले नेसनल सेक्युरिटी स्ट्राटेजीमा नेसनल डिफेन्स युनिभर्सिटी अमेरिकाबाट मास्टर्स गर्नुभएको छ भने उहाँले नेसनल सेक्युरिटीमै विद्यावारिधि पनि गर्नुभएको छ। उहाँ सुरक्षा मामिलाका जानकार व्यक्ति हुनुहुन्छ। आज म उहाँसँग सुरक्षा र परराष्ट्र मामिला केन्द्रित विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। संसारको शक्तिशाली देश अमेरिका, त्यहाँको राष्ट्रपति डोनाल्ड ट्रम्पले राति शपथ ग्रहण गर्नुभयो। शपथ ग्रहण गरेसँगै विश्वमा डोनाल्ड ट्रम्पको उदयले कस्तो प्रभाव पर्ला, खास गरी एसियन मुलुक, त्यसमा पनि हाम्रो कन्सर्नको सरोकारको पनि विषय छ। किनभने शक्तिशाली दुई राष्ट्रहरूको बीचमा हामी छौँ। उत्तरमा चीन छ, दक्षिणमा भारत छ। चीनसँग अमेरिकाको ठुलो प्रतिस्पर्धा छ र नेपालको कमजोर खालको राजनीतिक नेतृत्व नेपालको राजनीतिमा हाबी छ, अर्थात् अस्थिरता छ। आर्थिक हिसाबले हामी ठुलो सङ्कटबाट गुज्रेका छौँ र परनिर्भरता हाम्रो छ। भारत र अमेरिका बीचको सम्बन्ध अलि सुमधुर, तर भारतले रुससँगको सम्बन्धलाई सुमधुर बनाएको छ। यी लगायत कैयौँ परराष्ट्र मामिला विश्वमा मडारिएको असन्तुलित अवस्थाहरू यावत घटनाले अलि नेपाल जस्तो देश, कमजोर देशहरूको भविष्य के रहला भन्ने चिन्ता पनि कता कता मानिस प्रकट गर्छन्। आज म जनरल पूर्ण सिलवालसँग यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। जनरल साहब, स्वागत छ है त।
धन्यवाद जीवराजजी।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने डोनाल्ड ट्रम्पले शपथ ग्रहण गर्नुभयो हिजो राति। अब उहाँको उदयसँगै अलि ट्रेन्ड चाहिँ उहाँको पेट्रियोटिक देखिन्छ, त्यसको विश्वमा पर्ने प्रभाव के हुन सक्ला भन्ने हिसाबले मानिसहरू यसो जान्न इच्छुक छन्। जस्तै गल्फ अफ मेक्सिको म नाम फेर्छु उहाँले भन्नुभएको छ। त्यसै गरी पानामा म कब्जा गर्छु भन्नुभएको छ भने कैयौँ परराष्ट्र मामिला केन्द्रित कुरा गर्दा रुसलाई उहाँले बोलाएको देखिएन, कोही प्रतिनिधि त्यहाँ रुसको देखिएन। अब एसियन अरू मुलुकहरू, खास गरी साउथ एसियामा भारतको बाहेक अरूको उपस्थिति कतै सरोकार राखेको जस्तो पनि देखिँदैन। चीनको उपराष्ट्रपतिको सगौरव उपस्थिति देखिन्थ्यो। यो हेर्दाखेरि तपाईँको अलिकति सुनौ त कुरा, डोनाल्ड ट्रम्पको आगमनसँगै पर्न सक्ने अन्तर्राष्ट्रिय जगतमा प्रभाव, यहीँबाट सुरु गरेँ।
धन्यवाद जीवरामजी। अत्यन्तै सान्दर्भिक र अहिले विश्वमा हलचल ल्याउने होइन देश अमेरिकाको राष्ट्रपति, 47औँ राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पको पुनरुदय भएको छ। पुनरुदय इन the sense उहाँले चाहिँ हाउस र सेनेट दुइटैमा मेजोरिटी सहित उहाँ अहिले उपस्थित हुनुहुन्छ। अनि पहिलो उहाँको चुनावमा भन्दा फरक चाहिँ उहाँले 2 मिलियन भोट चाहिँ उहाँले आफ्नो प्रतिद्वन्द्वीभन्दा बढी ल्याउनु भएको छ। पपुलर भोट पनि बढी नै ल्याउनु भएको छ। त्योभन्दा अघिल्लो चुनाव चाहिँ उहाँले हिलारी क्लिन्टनभन्दा 3 मिलियन भोट चाहिँ कम ल्याएको थियो भने अहिले पपुलर भोट पनि सेनेट र हाउस दुइटै कब्जा गरेको हुनाले चाहिँ एकदमै शक्तिशाली राष्ट्रपतिको रूपमा र अमेरिकाकै इतिहासमा 19th century पछि नन कन्जिक्युटिभ टर्म बिचमा आउनुभयो नि त बाइडेन होइन, नन कन्जिक्युटिभ टर्म जितेर चाहिँ आउनुभएको हुनाले उहाँलाई चाहिँ जुन एउटा शक्ति, एउटा डोमेस्टिक पोलिटिक्स आम अमेरिकी जनताले एउटा शक्तिका साथ शक्तिशाली राष्ट्रपतिको रूपमा त्यो कुर्सीमा, त्यो व्हाइट हाउसमा पठाएको हुनाले र उहाँले चुनावको क्याम्पेनहरूमा व्यक्त गर्नुभएका अमेरिकाभित्रको नीति, अन्तर्राष्ट्रिय नीति बारेमा जे बोल्दै आउनुभएको छ होइन, त्यो कारणले पनि त्यो निर्वाचित भएपछि हिजो 20 जनवरी अगाडिको दिनमा उहाँले बोलेका कुराहरूले पनि संसारमा एक प्रकारको परिवर्तन, एक प्रकारको सेकिङ भन्छ नि, त्यो हल्लाउने भूकम्प जस्तो अथवा पराकम्प जस्तो चाहिँ ल्याइ नै सकेको छ। अब उहाँ हिजो राष्ट्रपति हुनु भइसके पनि उहाँले केही कुराहरू चाहिँ त्यहाँले भन्नुभएको छ, उहाँले डिक्लेयरै गर्नुभएको छ। र अनि कि प्रेसिडेन्सियल अर्डर पनि झन् झन् 17-18 वटा उहाँले विभिन्न अर्डरहरूमा सिग्नेचर गर्नुभएको छ। यसले गर्दाखेरि चाहिँ विश्वमा अब उहाँले सुरुमै उहाँले आफ्नो ओपनिङ इनागुरल स्पिचमा पनि उहाँले के भन्नु भन्दाखेरि now golden age of the United States has begun right now, सुनौलो एउटा चाहिँ अमेरिकाको चाहिँ अब आजैबाट सुरु भयो भनेर उहाँले त्यो घोषणै गर्नुभयो होइन। तर छिमेक सम्बन्धमा यहाँले भन्नुभएको छ, छिमेक सम्बन्धमा चाहिँ असजिलोपनाहरू चाहिँ सिर्जना भएको छ। उहाँले हिजो के डिक्लेयर गर्नु भन्दाखेरि गल्फ अफ मेक्सिकोलाई गल्फ अफ अमेरिका भनेर नामाकरण गर्नुभयो हिजोबाट होइन। त्योभन्दा पनि अझ साउदर्न बोर्डर भनेको मेक्सिकोसँग बोर्डरले उहाँले इमर्जेन्सी घोषणा गर्नुभएको छ हिजोबाट।
त्यो वालको विगतको उहाँको कमिटमेन्ट थियो नि, के हो?
त्यो वाल पनि बोर्डर पनि सँगसँगै वाल चाहिँ त्यो फिजिकल बाउन्ड्री भयो भन्दा उहाँको पोलिसी रणनीति अनुसार नै अब साउदर्न बोर्डरलाई एकदम स्ट्रिक्ट गर्ने, बाहिरबाट एकजना पनि इलिगल इमिग्रेन्ट्सहरू अमेरिका छिर्न नदिने र अमेरिकाभित्रको होइन, उहाँले चाहिँ अहिले हिजो चाहिँ क्रिमिनल एलियन भनेर नामाकरण गर्नुभएको छ होइन।
कठोर रूपमा पेस हुने
त्यो क्रिमिनल एलियन अथवा नन डकुमेन्टेड रूपमा जो जो छिरे त्यो मिलियनको सङ्ख्यामा छ भनिन्छ, उनीहरूलाई चाहिँ देश निकाला गर्ने तुरुन्तै होइन।
आप्रवासीहरू
त्यसको लागि सेनै परिचालन गर्नु पर्यो, दक्षिण बोर्डरमा भए पनि गर्ने एउटा त्यो
झन्डै 1.5 करोडभन्दा बढी त्यस्ता मानिस हुन सक्ने अनुमान गरिएका कैयौँ कुराहरू त्यो के सबै निकाल्न सम्भव छ त्यो होला?
अनुमान गरेको छ। किन अमेरिका इमिडिएटली सम्भव म पनि देख्दिनँ। अमेरिका भने भास्ट कन्ट्री हो, इलिगली मान्छे लुकेर वर्षौँसम्म निस्केन भन्ने पनि थाहा हुँदैन, सडकमा निस्केन समात्ने हो होइन, घर घरमा गएर त्यो सर्च गर्नु चाहिँ त्यहाँ पनि गाह्रो हुन्छ, त्यहाँ पनि अधिकार हुँदैन, प्राइभेसी छ होइन, त्यो अधिकार छ, दुनियाँ छ, त्यो चाहिँ सम्भव छैन। तर के भने विथ प्यासेज अफ टाइम एक वर्ष 6 महिना त्यस्तैमा चाहिँ सायद उहाँले यो काम चाहिँ गर्ने अठोट गरेको चाहिँ म देख्छु। अब अर्को चाहिँ पनामा क्यानल जुन 99 वर्ष सम्म अमेरिकाले चाहिँ नियन्त्रण गरिसक्यो, अहिले पनामालाई ह्यान्डओभर गरेको धेरै वर्ष भइसक्यो होइन। अब अहिले उहाँको आरोप के छ भने यो चाहिँ चाइनाले चाहिँ ह्यान्डल गरिराखेको छ,
Panama canal
चाइनाले चाहिँ अपरेट गरिराखेको छ, त्यस कारण हामी चाहिँ हुन दिँदैनौँ भने उहाँको मेन अहिलेको उहाँको फरेन पोलिसी फोकस भनेको चाहिँ चाइना हो होइन, मेन राइभल भनेको चाइना हो। त्यस कारण चाहिँ चाइनालाई फोकस गरेर उहाँको चाहिँ जुन अब ओल्ड के अरे ट्रेड वार भन्छ नि, अब ट्रेड वार सुरु हुनेवाला छ। अनि उहाँ फेरि कस्तो राष्ट्रपति हो भन्दाखेरि उहाँ चाहिँ ट्रान्ज्याक्सनल लिडरको रूपमा होइन, के अरे डिल मेकर। अब हरेक कुरामा ट्याक्समा पनि डिल हुन्छ। अब यो क्रिमिनलहरू अथवा चाहिँ नन के अरे डकुमेन्टेड अनडकुमेन्टेड मान्छेहरू छिर्नेमा पनि उहाँले चाहिँ डिल गर्नुभएको छ। जस्तो भनौँ न, तिमीहरूले चाहिँ क्यानाडा र मेक्सिकोले चाहिँ यो इलिगल मान्छेहरू नियन्त्रण गरेन भने म 25% ट्याक्स लाउँछु भनेको छ। त्यो चाहिँ डिल होइन। अब हरेक देशसँग चाहिँ यसो डिल, विश्व नै अब के डिलमा उहाँलाई अमेरिकालाई के फाइदा हुन्छ, इकोनोमिकली के फाइदा हुन्छ। अनि उहाँको हिजोको एउटा स्पिचमा मैले के देखेँ भन्दाखेरि चाहिँ संसारले चाहिँ अमेरिकालाई चाहिँ रेस्पेक्ट गर्नु पऱ्यो र पावरको हिसाबले रेस्पेक्ट गर्नु पऱ्यो होइन। त्यो रेस्पेक्ट पनि अब अमेरिकाको गुमाइसकेको छ, अमेरिका डिक्लाइनमा छ, अब त्यसलाई पनि रोकिन्छ। रेस्पेक्ट जुन हराइरहेको छ त्यसलाई पनि हामी चाहिँ रिभाइटलाइज गरेर सबै देशबाट चाहिँ एउटा चाहिँ सम्मानपूर्वक अमेरिकाले चाहिँ हेरेको, एउटा शक्तिशाली देशको रूपमा हेरेको देख्न चाहन्छौँ भन्ने किसिमको उहाँको चाहिँ त्यो भनाइहरू यसो सुन्यो। यसले गर्दाखेरि चाहिँ अबको विश्व कस्तो होला भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ आफूलाई फेरि के भन्नुभएको छ भने म चाहिँ पिस मेकर र युनिफायरको रूपमा मेरो प्रेसिडेन्सी 4 वर्षपछि म त्यस्तो रूपमा चाहिँ चित्रित हुन चाहन्छु भनेर उहाँले बोल्नु। त्यो भनेको मैले चाहिँ कसरी बुझ्ने गरेको छु भन्दाखेरि बुझेको छु भने
peace maker fire
piece maker र युनिफायर भन्नुभयो, दुईवटा शब्द प्रयोग गर्नुभएको छ। युनिफायर भन्नाले चाहिँ अमेरिका is a एकदमै भर्टिकली डिभाइडेड सोसाइटी हो, डेमोक्रेट्स, रिपब्लिक, ब्ल्याक, व्हाइट्स होइन। अब यो अब अमेरिकन, नन अमेरिकन होइन, सबै त्यो धेरै किसिमका चाहिँ पोलिटिकल विभाजन छ होइन। अब ट्रम्पको त कुनै रिपब्लिकसँग राम्रो सम्बन्धै छैन होइन। अनि कहिलेकाहीँ एथनिसिटीको कुरा पनि त्यहाँ आइरहेको हुन्छ होइन। अब त्यो धर्मको कुरा आइरहेको हुन्छ, बाहिरको मान्छेहरू भित्रको मान्छेको कुरा आइरहेको, यो सबै जुन विभाजन छ नि, त्यो विभाजन चाहिँ अब उहाँ चाहिँ त्यो विभाजनलाई चाहिँ रोक्ने भनौँ न, एउटा चाहिँ युनाइटेड अमेरिकाको रूपमा चाहिँ त्यसलाई लिड गर्ने एउटा उहाँको त्यो युनिफायरको हैसियतले त्यो देखिन्छ। हिस्टोरिकल्ली नै म चाहिँ युनिफायर थिएँ है भन्ने एउटा त्यो हिस्ट्री उहाँले मेन्टेन गर्न अथवा रेकर्ड राख्न खोज्नु भएको देखिन्छ भने पिसमेकर भन्नाले चाहिँ उहाँले दुईवटा कुरा त पहिल्यै बोल्नु भएको छ नि। अब म त्यतापट्टि मैले त्यसलाई चाहिँ हेरेँ मैले त्यो कोणबाट।
जस्तै?
उदाहरणको लागि चाहिँ उहाँले चाहिँ इजरायल हमास युद्ध अथवा कन्फ्लिक्ट भनौँ न, अब त्यसमा चाहिँ म राष्ट्रपति हुने दिनसम्ममा चाहिँ त्यो सिजफायर भइसकेको हुनुपर्छ, हस्टेज चाहिँ रिलिज गरिसकेका हुनुपर्छ भनेर उहाँले बोल्दै आउनु भएको छ नि।
जुन जुन प्रमाणित भइसक्यो सिजफायर,
अब भन्न त बाइडेनले नै प्रयास गरे भन्छ, तर केही चाहिँ हिजो 3-4 जना चाहिँ हिजो रिलिज भयो होइन। अब विभिन्न स्टेजमा चाहिँ रिलिज गर्ने भनेर अग्रिमेन्ट कतारमा चाहिँ भएको बुझिएको छ।
अर्थात् त्यसको प्रभाव पर्यो भनौँ एक हिसाब
एउटा त्यो हिसाबले पनि पिसमेकरको त्यहाँ मिडल इस्टमा चाहिँ होइन एक प्रकारको शान्ति कायम गराउने उहाँको त्यो देखिन्छ भने अर्को
त मध्यपूर्वमा यसको सकारात्मक प्रभाव पर्यो डोनाल्ड ट्रम्पको आगमनसँगै। यसको अर्थ मुसलमानहरूलाई,
होइन, तर उहाँले वार्निङ के गर्नुभएको छ भन्दाखेरि, वार्निङ के छ भन्दाखेरि यदि हमासले इजरायली हस्टेजलाई रिलिज गरेन भने अल हेल will break out भनेको छ उसले। भने मतलब यो त तिमीहरूको यो त पुरा चाहिँ म खतमै ध्वस्तै पारिदिन्छु है त्यो यो गरेन भने होइन, के अरे कालरात्रि जस्तो चाहिँ स्थिति आउला है भनेर त्यो जुन थ्रेटनिङ हुन्छ नि, वार्निङ हुन्छ नि, डिप्लोमेसीमा एउटा कोएर्सिभ डिप्लोमेसी भन्छ क्या। कोएर्सिभमा चाहिँ एकदमै त्यो ह्यास वर्ड युज गरेर त्यसबाटै काम लिने सकेसम्म होइन, सकेसम्म युद्धै किन गर्ने, डिलबाट कोएर्जनबाट भर्बल कोएर्जनबाट चाहिँ हुन्छ भने किन के अरे तपाईँको चाहिँ युद्धमा जाने कन्फ्युजन भन्ने एउटा हो उतापट्टि। अनि यसैमा चाहिँ पिसमेकरमा चाहिँ
अनि यसको अर्थ के यिनी अलिकति स्ट्राटेजिक छन् भन्ने डोनाल्ड ट्रम्प त्यस्तो देखिन्छ
होइन मैले पिसमेकर भनेको, उहाँले पिसमेकर हुन्छु भनेको दुईवटा, एउटा चाहिँ यसलाई यो युद्ध रोक्नु खोजेको देखिन्छ भने अर्को त रुस र युक्रेन बिचको युद्ध पनि सुरुमा उहाँले त 24 आवरमै म त्यो युद्ध रोक्छु, म राष्ट्रपति बाइडेनको ठाउँमा भइदिए भए त युद्धै हुन्थेन, तर भइसके पनि म रोक्छु भनेर जुन उहाँले भनेको छ नि त्यो भनाइबाट रिजल्ट हेर्न बाँकी छ।
युक्रेन।
तर त्यो भनाइबाट चाहिँ त्यो पिसमेकर होइन, पिसमेकर चाहिँ दुइटै युद्ध रोकेर त्यहाँ शान्ति बहाली गर्ने, अरू थप सैनिक युद्ध कन्भेन्सनल वारफेयर भन्छ नि, पारम्परिक युद्ध हुन नदिने। अब भयो भने चाहिँ ट्रेड वार चाहिँ अब विश्वभरि चाहिँ गिभ एन्ड टेकको वार चाहिँ म्याक्सिमम् हुने चाहिँ मैले देखेको छु।
त यसमा अलिक प्रश्न अलि स्पष्ट होस् न, जस्तै युक्रेनलाई पश्चिमा खास गरी अमेरिकाले निरन्तर साथ दिइरहेको छ रुससँगको लड्ने सवाल पर, आर्थिक अरू अरू पनि विभिन्न ढङ्गले सघाएको छ। रुस पहिलेदेखि नै अमेरिकी लगायत पश्चिमाहरूको त्यो नाकाबन्दीको चाहिँ शिकार छँदैछ। रुसको प्रतिनिधि यसपटकको जो डोनाल्ड ट्रम्पको जो शपथ ग्रहण समारोहमा कसैलाई बोलाइएको पनि देखिएन। भलै डोनाल्ड ट्रम्प र भ्लादिमिर पुटिन बीच अलि सुमधुर सम्बन्धको चर्चा विगतदेखि नै हुने गरेको छ। त अमेरिकाले यदि फेरि पनि थप अलिक कस्यो भने नाकाबन्दी, अर्थात् उसलाई दिनुपर्ने कैयौँ सवाल उप थप कस्दै लगेर के त्यसलाई केही प्रभाव पर्ला र के रुस र युक्रेन बीचको जो लडाइँ छ त्यो के रोकिएला
मलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि तपाईँको चाहिँ अहिले तपाईँले डोनाल्ड ट्रम्पको एडमिनिस्ट्रेसनमा के अपोइन्टमेन्टहरू चाहिँ तपाईँको कस्ता मान्छेहरू चाहिँ नियुक्ति गरेको छ भनेर हेर्ने हो भनेदेखि जस्तो अब सेक्रेटरी अफ स्टेट होइन मार्को रुबियो एकदमै एन्टी चाइना तर रसियासँग राम्रै सम्बन्ध भएको, सुमधुर सम्बन्ध राख्नुपर्छ भन्ने होइन। उता सिआइए डाइरेक्टर के अरे तुलसी गबार्ड भन्ने इन्डियन मूलकै महिला हुन्, उहाँ चाहिँ नेसनल इन्टेलिजेन्स एजेन्सीको चाहिँ उहाँ हेड, अमेरिकाको सबै 18वटा इन्टेलिजेन्स एजेन्सीको चाहिँ उहाँ इन्चार्ज हुनुभयो होइन। अनि तपाईँको चाहिँ डिफेन्स सेक्रेटरी भयो होइन। यी सबै चाहिँ अमेरिका रुसप्रति चाहिँ सफ्ट कर्नर बोक्ने हो होइन। अब डोनाल्ड ट्रम्पको आफ्नै नीति बमोजिमकै यी की अपोइन्टमेन्ट होइन पोजिसनमा चाहिँ उहाँले चाहिँ ल्याउनु भएको हुनाले रसियाप्रतिको नीति चाहिँ सफ्टन हुने देखिन्छ। तर सफ्टन भए पनि तपाईँको चाहिँ यो युक्रेनसँगको युद्धको मामिलामा भन्ने हो त्यहाँ युरोप पनि गाँसेको छ नि त, युरोपको सिक्युरिटी, नेटो होइन हो। अनि त्यहाँ फेरि अहिले रुसले बनाएको चाहिँ चाइना, नर्थ कोरिया, इरानसँगको चाहिँ गठबन्धन जस्तै छ होइन एउटा हो, त्यो एउटा बनिसकेको अवस्था छ होइन।
सम्बन्ध?
अनि अमेरिका चाहिँ युक्रेनभित्र चाहिँ CIA त्यत्तिकै इन्भल्भ छ, अमेरिकन आर्मी टेक्नोलोजीमा अपरेसन गर्न त्यत्तिकै इन्भल्भ छ होइन, बिलियन्स अफ डलर दिएको छ। युरोपले चाहिँ अब रसियाको विरुद्धमा चाहिँ त्यत्रो ओइल सस्तोमा तेल र ग्यास आयात बन्द गरेर चाहिँ उनीहरू अहिले डिफेन्स बजेट चाहिँ सबैले चाहिँ बढाइराखेको स्थिति छ। यो स्थितिलाई चाहिँ एकैचोटि तपाईँको ढ्याप्प ब्रेक लगाएको जस्तो रोक्न सम्भव म देख्दिनँ। अनि युक्रेनको जनताहरूको कुरा सुन्दाखेरि पनि, राष्ट्रपतिको कुरा सुन्दाखेरि पनि उनीहरू एक इन्च जमिन पनि रसियालाई छोड्न तयार देखिँदैन होइन।
तर केही कब्जा भइसक्यो,
तर होइन, कब्जा त 20-21% त कब्जा गरिसकेको छ। अलिकति सानो जमिन चाहिँ युक्रेनले रसियाभित्र पनि कब्जा गरेको छ। त्यो त नेगोसिएसनको लागि चाहिँ पछि लेनदेन चाहिँ होला होइन। तर अमेरिकाले चाहिँ रुसमाथि म्याक्सिमम् प्रेसर चाहिँ अब अहिले पनि त एउटा अमेरिकन जनरल केलग भन्ने चाहिँ जनरल चाहिँ अहिले त्यो युक्रेन रुस युद्धकोमा चाहिँ मेडिएटरको रूपमा चाहिँ उहाँले नियुक्ति नै गरिसकेका छ नि त। उहाँ त दुइटै पक्षलाई भेटि नै राखेको छ होइन। केही ब्रेक त हुन पनि सक्ला होइन काहीँ न काहीँ, किनभने अहिले रुस पनि झन् झन् 1 मिलियन सोल्जर मऱ्यो भनेर हिजो राष्ट्रपति पुटिनले नै 1 मिलियन रसियन 700,000 चाहिँ युक्रेनियन सोल्जरै मरिसकेको छ। यो डिभास्टेटिङ युद्ध हो होइन, मान्छे मरे मरेछ, ध्वस्त भइरहेको छ, यसलाई रोक्नुपर्छ भन्ने महसुस चाहिँ भएको छ। तर युद्धमा कस्तो हुन्छ भने अब रसिया पनि एउटा पावरफुल देश हो मिलिटरीले होइन। त्यो पावरफुल देशले चाहिँ एउटा सानो छिमेकीसँग युद्ध हारेको अवस्थामा एग्रिमेन्टमा ट्रिटीमा जान पनि गाह्रो छ। अब युक्रेनलाई पनि के बाध्यता छ भने त्यत्रो युरोपियनको पनि सहयोग छ होइन। अब अनि आफ्नो जमिन गुमाएर पिस डिल गर्ने कि नगर्ने त्यो एउटा छ। अनि उसको फेरि पिस डिल भइसकेपछि युक्रेनको चाहिँ त्यो लङ टर्म सेक्युरिटीको ग्यारेन्टी कसले लिने, त्यो सेक्युरिटी ग्यारेन्टीको कुरा युक्रेनले गरिराखेको छ होइन।
कसरी अन्त्य हुन सक्ला र जेलेन्स्कीको भविष्य के रहला, जो जस्तै 20देखि झन्डै 25% युक्रेन जो कब्जा गरिसकेको छ त्यसको के स्थितिमा प्रवेश गर्न सम्भावना के सक्छ?
एउटा चाहिँ जस्तो एउटा प्रेसिडेन्ट जेलेन्स्कीले नै राखेको प्रस्ताव चाहिँ के छ भन्दाखेरि केही वर्षसम्मलाई चाहिँ हामीले त्यहाँ रसियन कन्ट्रोल चाहिँ हुन दिने, पछि चाहिँ
फेरि फिर्ता गर्ने
डिप्लोमेटिक नेगोसिएसनबाट कुनै समय खण्डमा चाहिँ त्यसमा सोभरेन्टी चाहिँ युक्रेनकै कायम रहने, कन्ट्रोल चाहिँ रसियाको हुने, तर पछि गएर चाहिँ नेगोसिएसनबाट चाहिँ लिन सक्ने टर्ममा चाहिँ म अग्री गर्छु भनेको छ। रुसले त्यसमा चाहिँ मानेको छैन होइन। त्यस कारण
त उसको अर्थ के, यति चाहिँ म कब्जा गरेँ अब मेरै रहन्छ भन्ने हो?
अब विन विन सिचुएसन दुइटैले मैले केही न केही अब यति धेरै लुज गरिसकेँ कि अब यसबाट लुज नगरौँ, अहिले यतिसम्म भयो भने मलाई ठिक छ भन्ने एउटा चाहिँ हुन्छ नि मिटिङ पोइन्ट, त्यस्तो किसिमको डिल बन्यो भनेदेखि चाहिँ युद्ध रोकिने सम्भावना छ। कोसिस गरिरहेका छ होइन। त्यो
जेलेन्स्कीको चाहिँ भविष्य के देखिन्छ त यस्तो अवस्थामा? यो पनि एउटा प्रसङ्ग हो नि।
युक्रेनभित्र त अहिले उहाँ पपुलरै देखिन्छ, अनि युरोपियन देशहरूको मध्येमा पनि उहाँ पपुलरै मान्छे हो होइन। किनभने यो युद्धको कारणले उहाँ चाहिँ यो पश्चिमा देशहरूको
पश्चिमाहरूको प्रोपागन्डा मात्रै उनीहरूले प्रयोग गरेको कारणले पपुलर कि यथार्थमै? किनभने त्यस्ता ध्वस्त छ, महिला केटाकेटी कन्त बिजोग हविगत छ युक्रेन
है युद्धमा होइन युद्धमा फसिए यस्तो हुन्छ भने युद्धमा फसिसके कुनै पनि देश युद्धमा फसिसकेपछि आफ्नो छोराछोरी सबै कतिजना 7 लाख भनेपछि तपाईँको कति मान्छे प्रभावित भयो होला। अर्को 7 लाखको श्रीमती अथवा 7 लाखको बाबुआमा त पीडित नै भए, त्यसका नातागोता भयो भनेपछि कति मान्छे चाहिँ पीडित भयो त होइन। यी पीडित एकचोटि मान्छे मरिसकेपछि मैले युक्रेनको त्यो सडकमा चाहिँ इन्टरभ्यू लिएको पनि देखाएको थिएँ अरू विदेशी टेलिभिजनहरूले के भन्छ जनता भने हाम्रो सन्तानले ज्यान गुमाइसक्यो, युक्रेनको जमिनको लागि हामीले चाहिँ रगत बगाइसक्यौँ, अब अहिले किन छोड्ने?
संसारमा मर्नै परेपछि किन छोड्ने भन्ने
लडाइँ भनेको त्यस्तो हो नि त होइन। एउटा चाहिँ देशको चाहिँ स्वाभिमानको प्रश्न छ, एउटा आफ्नै फ्यामिलीले चाहिँ तपाईँको चाहिँ त्यहाँ ज्यान गुमाइसकेको अवस्थामा चाहिँ अब चाहिँ किन चाहिँ छोड्ने भन्ने हुन्छ होइन।
के त यो लामो लामो जान चल्न सक्छ कि अथवा यो कहीँ न कहीँ चाँडै अन्त्य हुन्छ डोनाल्ड ट्रम्पको आगमनसँगै
धेरै लामो चाहिँ होइन, धेरै जसो त अमेरिका र रुसको चाहिँ उनीहरूको चाहिँ डिलमै भर पर्ने हो होइन।
सम्बन्धमा?
अब युक्रेन के अरे प्रेसिडेन्ट अब नयाँ राष्ट्रपति भनौँ पुटिन चाहिँ डिल मेकर भएको हुनाले केही न केही दबाब दिएर अथवा फकाएर होइन। अब इकोनोमिक अब कतिपय अहिले रसियाको इकोनोमी चाहिँ अलिकति धेरै नै, जस्तो ब्याङ्कको ब्याजै 21-22% छ भने चाहिँ त्यो पैसा नभएपछि नै ब्याङ्क जनताबाट पैसा लिनु न ब्याङ्कको ब्याज बढाउने हो होइन। त्यो बढिराखेको अवस्था भएको हुनाले अनि फेरि ओइलको के अरे एक्सपोर्टमा चाहिँ इन्डियालाई पनि अहिले कन्ट्रोल गर्न लागेको छ, इन्डियाले किन्न पनि कन्ट्रोल गर्न लागेको छ। त्यसले गर्दाखेरि इकोनोमी बेच्न पनि कन्ट्रोल किनिराखेको छ अहिले, त्यो त्यसमा पनि नियन्त्रण गर्न खोजेको छ बाइडेन एडमिनिस्ट्रेसनले होइन।
रुसले इन्डियालाई किन्न पनि कन्ट्रोल नियन्त्रण
अब यसले के गर्छ, यसले गर्दाखेरि चाहिँ त्यो इकोनोमीभित्र कमजोर भएको छ भने पनि केही डिलमा पुग्नुपर्ने अवस्था आउँछ होइन। बाहिर लडाइँमा मात्रै एक अलिकति जमिन कब्जा गरेर मात्रै भएन, त्यो जमिन त रुस त जमिन त भास्ट टेरिटोरी भएको देश हो नि त। वास्तवमा हो भने केही जमिन मात्रै कब्जा गरेर युक्रेनको के रसियाको विजय त म पनि देख्दिनँ, किनभने जमिनको कमी भएको देश होइन नि त। हेर्नु न, सबैभन्दा संसार सबभन्दा धेरै जमिन भएको देशै रुस त हो नि। त्यस कारण चाहिँ केही न केही डिलमा पुग्ने सम्भावना छ, तर इमिडिएटली पुटिनले घोषणा गरे जस्तो इमिडिएटली चाहिँ होइन।
तपाईँकै भनाइअनुसार ट्रम्पलाई जुन मत, जुन लोकप्रिय मत प्राप्त भयो नि विगतभन्दा झन् उनले जसरी बढाए, यसको अर्थ उनी त्यहाँ लोकप्रिय छन् तुलनात्मक, तर उनको पृष्ठभूमि हेर्दा उनी व्यापारी अलिक ब्लन्ट बोल्छन्, जे मन लाग्यो त्यही बोल्छन्, ब्यालेन्स अलिक कमजोर जस्तो देखिन्छ, तर कुनै पनि उद्देश्य प्राप्तिका लागि ढ्याङ्गै जाने खालको त्यो अलिक मिलिट्री ट्रेनको जस्तो उनको देखिन्छ। त यसको अर्थ यो के, यसले पार्ने जो आन्तरिक जो अमेरिकीहरू बिचमा पार्ने प्रभाव र अमेरिकीहरूले उनलाई त्यति मन पराउनुको मूल कारण के हो? एउटा व्यापारिक पृष्ठभूमिको मानिस त्यो तहमा गयो, राजनीतिक मानिसहरूको प्रभाव शून्य हुँदै गएको छ, यसको सन्देश विश्वलाई के हो यो?
एउटा चाहिँ अमेरिकाको साइकोलोजी साइकिक भन्छ आम जनताको चाहिँ के छ भन्दा म दुईवटा इलेक्सनको बेलामा अमेरिकामा थिएँ, 2008 र 12 को होइन। त्यतिखेर चाहिँ पनि के डिबेट हुन्थ्यो भने can a female become commander in chief भन्थ्यो। कमान्डर इन चिफ भनेको चाहिँ यो पुरुषले हुनुपर्छ, महिला हुनसक्छ भन्ने अझै पनि डिबेट त्यहाँ छ। हेर्नुहोस् न, तपाईँले दुईवटा इलेक्सनको हेर्नु, होइन,
अर्थात् महिलाप्रति नकारात्मक नै छ समाज, अर्थात् सक्दैनन् भन्ने, कमजोर छन् भन्ने
मैले किन भने उहाँले पहिला चाहिँ हिलारी क्लिन्टनलाई जितेर राष्ट्रपति भएको हो, 45औँ राष्ट्रपति। अहिले 47औँ राष्ट्रपति कसलाई जितेर भएको त? कमला ह्यारिसलाई जितेर भएको हो नि त। मैले दुईवटा महिलालाई जितेर भएको हो नि त। भने महिलाप्रतिको एउटा दृष्टिकोणको कारणले पनि उहाँले जितेको हुनसक्छ। एउटा चाहिँ एउटा उहाँको रेडिकल एजेन्डाहरू छ क्या, जस्तो उहाँले चाहिँ क्लाइमेट, यो हामीले जुन तेल निकाल्ने, जुन ग्यास निकाल्दाखेरि धेरै जमिन खन्नुपर्छ, वातावरण बिग्रिन्छ नि होइन, यसले अमेरिकाको इकोनोमी यसले ध्वस्त पार्यो। अब हामी क्लाइमेट, प्यारिस क्लाइमेटबाट चाहिँ विड्र हुनुपर्छ भन्थ्यो। हिजो तपाईँको एउटा चाहिँ प्रेसिडेन्सियल डिक्री नै साइन गर्नु उहाँले कि अब हामी प्यारिस क्लाइमेट ट्रिटीबाट चाहिँ विड्र भइसक्यो अमेरिका। हेर्नुहोस्, अब देशको विकासको लागि उहाँले के भन्छ, ड्रिल बेबी ड्रिल भनेर बोल्नु भएको छ। भन्ने मतलब जति सक्दो चाहिँ तेल चाहिँ खनेर निकाल, ग्यास निकाल र संसारलाई बेच, अनि त्यसपछि हामी इकोनोमिकली स्ट्रङ हुनुपर्छ, मिलिटरीले चाहिँ स्ट्रङ हुनुपर्छ। अबको अमेरिका भनेको चाहिँ दुइटैमा स्ट्रङ हुनुपर्छ होइन। त्यसको लागि चाहिँ संसारभरि हामीले तेल ग्यास बेच्नुपर्छ, त्यसको प्राइस पनि घटाएर चाहिँ उद्योगमा चाहिँ त्यसको चाहिँ उत्पादनको कस्ट घटाउनुपर्छ भन्ने एउटा चाहिँ त्यो देखियो। अनि उहाँको अब जस्तो चाइनामा ट्याक्स इभी इलेक्ट्रोनिक के अरे इलेक्ट्रिक भेहिकलमा त बाइडेनले पनि लगायो, एउटा के रेस्ट्रिक्सन लगाएको छ भने अहिले जुन त्यो कारमा चाहिँ हार्डवेयर र सफ्टवेयरमा चाहिँ प्रतिबन्ध लगाएको छ।
भेहिकल
जस्तो भनौँ त्यो चाइनिज सफ्टवेयरमा त्यहाँ गाडीमा छ भने त्यसले चाहिँ के चिप्स हुनसक्ला के हुनसक्ला भने सेक्युरिटी कारण देखाएर चाहिँ त्यो रोक्ने, त्यो रोकेर के के गर्नु खोजेको, कार इन्डस्ट्रिज अमेरिकामै खोल्ने, सबै अमेरिकन इन्डस्ट्रीहरू जहाँ जहाँ अहिले भियतनाममा होला, कोही चाइनामा होला, कोही संसारभरि कहाँ युरोपमा होला, त्यो सबैलाई चाहिँ फर्काएर अमेरिकामै ल्याउने, त्यहाँ जब क्रिएट गर्ने होइन, तेल प्रशस्त चाहिँ निकाल्ने, अमेरिकाले चाहिँ इकोनोमिकल पावर बनाउने र अमेरिकाको डिक्लाइन भनेर जुन भन्छ नि, चाइनाको राइज भइरहेछ, अमेरिकाको डिक्लाइन भइरहेछ, अमेरिकाको डिक्लाइनलाई रोक्ने र फेरि एकपटक चाहिँ विश्वमा चाहिँ ऐतिहासिक रूपमा चाहिँ अमेरिका ग्रेट अगेन भनेको मतलब यो मिलिटरीली पनि शक्तिशाली बन्ने होइन, I will make military strong than ever before, than ever imagine भनेर भन्छ।
खुफिया भूमिका।
संसारले नै नसोचेको शक्तिशाली सेना बनाउँछु भनेको छ उसले होइन, आर्थिक रूपमा त्यतिकै विकास गर्छ भनेपछि उहाँको फोकस चाहिँ के छ भने नेसनलिजम, राष्ट्रवाद भनौँ न नि।
त अमेरिकी त के अमेरिकी राष्ट्रवाद जागृत भएको रूपमा बुझ्ने? त्यो त भलै आप्रवासीहरूको देश, त्यस्ता व्यक्तिहरूको वर्चस्व रहेको देश भनेर भनिन्छ नि त विभिन्न युरोपियन मुलुकहरू तथा अहिले त पछिल्लो समय एसियन
राष्ट्रवाद भनेको उहाँको र यहाँको परिभाषा फरक हुन्छ। उहाँको चाहिँ के अरे पेट्रियोटिजम भन्छ नि, तपाईँको चाहिँ देशभक्त हो होइन।
देशभक्त
हाम्रो यहाँ चाहिँ विभिन्न राष्ट्रवादको परिभाषा फरक छ। उनीहरूको चाहिँ राष्ट्रवाद भनेको चाहिँ पेट्रियोटिजम, अमेरिकाले के गर्दा फाइदा हुन्छ, के सन्धि गर्यो भने अमेरिकालाई फाइदा हुन्छ, के एग्रिमेन्ट गर्यो भने अमेरिकालाई फाइदा हुन्छ, के रणनीति अपनायो भने अमेरिकालाई फाइदा हुन्छ, आर्थिक रूपमा होइन, त्यसको चाहिँ एउटा चाहिँ इन्फ्लुएन्सको कसरी बढ्छ, सैनिक कसरी शक्तिशाली हुन्छ, सबै देशले चाहिँ कसरी मान्यता पाउँछ, सबैले कसरी अमेरिका is great भनेर भन्छ, त्यस्तो किसिमको उसले चाहिँ बनाउन खोजेको हो नि त।
त उसले जो जति उत्पादन गर्छ हार्डवेयर वा सफ्टवेयरहरू, त्यसको उपभोग गर्ने त गरिब देशहरू, खास गरी एसियनहरू, युरोपियन, अमेरिकन, बेलायतीहरू, अरू विभिन्न देशहरू छन्, चिनियाहरू छन्। त यस्ता देशहरू ऊप्रति नकारात्मक भयो भने ऊ कसरी समृद्ध कसरी हुन सक्छ? भलै डोनाल्ड ट्रम्प त एउटा व्यापारिक पृष्ठभूमिको ट्रम्प टावरको बडा ठुलो चर्चा हुने गर्छ, अरू हिसाबले पनि रसिक खालका मानिस छन्, त्यो कसरी समृद्ध, त्यो how possible कसरी छ?
त्यो मैले चाहिँ उहाँको पक्षको कुरा गरेँ होइन। अब चाहिँ रियाक्सन त फेरि आउँछ नि अरू देशबाट।
किनभने चाइनाले असहयोग गर्यो भने युरोपियनले असहयोग, बेलायतले असहयोग, एसियनले असहयोग, मानिलिनुहोस् भारत जुन खालको एउटा संसारमा ठुलो जनसङ्ख्या भएको देश छ, असहयोग गर्यो भने कसरी ऊ चाहिँ कसरी सम्पन्न हुन सक्छ?
अहिलेसम्म हामीले उहाँको रणनीतिको त्यही त हामीले अहिले अमेरिकाको के गर्ला, उसले गर्न खोजेको के भनेर भन्यो भने त्यसको रियाक्सन हुन्छ होइन।
ठिक,
अब हरेक देशमा मेक्सिकोले रियाक्सन गर्ला, जस्तो क्यानाडा र ग्रिनल्यान्ड त उहाँले जति बोले पनि अहिले त हिजो बोल्नै बोल्नु भएन भनेपछि क्यानाडा र ग्रिनल्यान्डको इस्युलाई चाहिँ उहाँले हिजो निकाल्नु भएन भनेपछि चुनावमा राष्ट्रपति हुनुभन्दा एक दिन अगाडिसम्म जुन रेटोरिक भन्छ नि, त्यो रेटोरिक जुन थियो नि त्यो त उहाँको अलिकति कुल डाउनै भएको देखिन्छ एउटा होइन।
अलिक कुल डाउन, अलिक
अब दोस्रो चाहिँ तपाईँले भन्नुभएको चाहिँ तर एउटा थ्युसिडाइटिस भन्नेले चाहिँ त्यो पेलोपोनेसियन वार भन्छ, त्यतिखेरको एउटा किताबमा लेखाएको छ, मोटो किताब, त्यसमा चाहिँ के भन्छ भन्दाखेरि शक्तिशाली राष्ट्रहरूले जे गर्छन् गरी छाड्छन्, कमजोर र साना देशहरूले चाहिँ सहनुपर्छ, बाध्यता हुन्छ भनेर जुन भन्छ नि।
त्यो बाध्यता हुन्छ,
अब अमेरिका उपाय छैन भन्ने उसले लेखाएको थियो, त्यो अझसम्म पनि मान्छेले त्यसलाई चाहिँ सही नै भन्न ठान्छन् क्या है।
नसहेर उपाय छैन भन्ने अर्थ।
जस्तो तपाईँले भन्नु उसले गराएपछि देशहरू त खतम हुन्छ, अब अमेरिकाले बलियो बनाउनु हो नि त उसको नीति त होइन। अमेरिका अब होइन
त एक हिसाबले अमेरिकाको हितमा छ त्यो, उनी उपयुक्त पात्र हुन् भनेर बुझ्ने।
डिल गर्ने देशहरूले आफ्नो हितमा पनि डिल गर्ला, जस्तो इन्डियाले डिल गर्न सक्ला अमेरिकासँग, किनभने चाइना को दुइटैको चाहिँ कमन थ्रेट चाइना भएको हुनाले अमेरिकाले पनि चाइनालाई देखाएर चाहिँ के अरे इन्डियाले पनि चाइनालाई देखाएर अमेरिकाले फाइदा लिन सक्छ। त्यो डिल गर्ने जान्ने देशहरूले चाहिँ फाइदा लिन्छ, हेर्नु नलिने होइन, डिल गर्न सक्नु पऱ्यो नि त। हरेक देशको राष्ट्राध्यक्ष अथवा सरकार प्रमुखहरू चाहिँ डिल मेकर छ र आफ्नो एउटा पोजिसन अफ स्ट्रेन्थ छ भने अमेरिकासँग पनि चाइनासँग जोसँग वार्ता गरेर उसले पनि लिन सक्छ नि त। तर कमजोर देश भयो भने लिन सक्दैन हेर्नुहोस्।
यससँग हामीसँग सरोकार राख्ने एसियन मुलुकसँग जोडेँ मैले, जस्तै दक्षिण कोरिया अमेरिकी काहीँ न काहीँ आश्रित, जापान, फिलिपिन्स, ताइवान। अब यसो सुनिन्छ, आकल जुकल सुनिन्छ, चिनियाहरू सन् 2030 सम्ममा ताइवानलाई इन्हेल गर्ने वर्कआउट गरिरहेछन्, आन्तरिक गृह कार्य त्यो छ। त्यसका बारेमा ताइवान पनि सचेत छ र अमेरिकी कुनै न कुनै ढङ्गले नजिकबाट निहालिरहेको छ भन्छ। जो चिनिया छिमेकीप्रतिको नीति छ, पहिले हामी प्रहार गर्दैनौँ, तर कसैले ठोक्यो भने हामी इमिडिएट त्यसको रियाक्सन जनाउँछौँ। एकजना चिनिया विज्ञ मसँग यसो संवाद गर्दै थिए, अनौपचारिक, हामी न्युयोर्क 2 घन्टामा पुग्दछौँ, तर न्युयोर्कबाट बेजिङ आउन 4 घन्टा लाग्छ। यति यो कुरा अमेरिकाले बुझेको छ। यो यसरी हेर्दा नि ताइवान कुन अवस्थामा प्रवेश गर्ला, चिनियाहरू जो इनहेल गर्न चाहन्छन्, अमेरिकी नीति के रहला। त्यसै गरी जापान, दक्षिण कोरिया, फिलिपिन्स लगायतका देशहरूको अवस्था कस्तो रहला, अनि यसैमा अस्ट्रेलियाहरू जोड्न सकिन्छ। सुनौ,
त्यही हो, अब मैले अघि नै सुरुमा भने कि डोनाल्ड ट्रम्प र पनि मार्को रुबियोले चाहिँ तपाईँको त्यो सेनेटको हियरिङमा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अबको मेन राइभल पावर भनेको चाहिँ अमेरिकाको चाइना नै हो। पहिलाको सोभियत सङ्घ, अमेरिकाको सोभियत सङ्घ जस्तो किसिमको राइभल थियो नि, त्योभन्दा सयौँ गुणा बढी राइभल हो यो। किन राइभल हो भन्दाखेरि सोभियत सङ्घ भनेको चाहिँ मिलिट्री पावर मात्रै थियो नि होइन, एउटा आइडियोलोजिकल थियो उसको कम्युनिजम, त्यसलाई कन्टेन गर्न खोजेको थियो, खालि कम्युनिजम नफैलाओस् भनेर कम्युनिजमलाई को विचारलाई मात्रै उसले कन्टेन गर्न खोजेको थियो। वरिपरिका देशहरूमा चाहिँ डेमोक्रेसी, जस्तो तपाईँले साउथ कोरिया भन्नुभयो, ताइवान भन्नु, त्यहाँ डेमोक्रेसीले राख्यो नि त कन्टेनमेन्ट। युरोपमा, जर्मनीमा होइन, युरोप सबै डेमोक्रेसी बनाएपछि उसलाई चाहिँ एउटा चाहिँ विचारबाट चाहिँ विचारलाई चाहिँ विस्तार अथवा एक्सपोर्ट गर्न नदिने बिचमा कन्टेनमेन्ट थियो। अहिलेको चाहिँ मार्को रुबियोले के भन्यो भन्दाखेरि अहिले नयाँ परराष्ट्र मन्त्री भनौँ न, उहाँले के भन्नु भन्दाखेरि अमेरिका is not हाम्रो चाहिँ आर्थिक र सैनिक राइभल मात्रै होइन, प्रतिस्पर्धी मात्रै होइन, ऊ चाहिँ टेक्नोलोजीमा पनि राइभल हो, औद्योगिकरणमा पनि राइभल हो होइन, हरेक प्रभावको हिसाबले पनि राइभल हो, हरेक क्षेत्रमा चाहिँ ऊ चाहिँ राइभल हो होइन, टेक्नोलोजी स्पेस टेक्नोलोजी पनि राइभल हो होइन। त्यसकारण चाहिँ सोभियत सङ्घभन्दा यो धेरै नै कम्प्रिहेन्सिभ दृष्टिकोणले हेर्दा पनि त्यो राइभल हो होइन। यो राइभल, यो चाइनाको राइजलाई चाहिँ हामीले रोक्नुपर्छ भनेपछि तपाईँ के हो भने अब यो ताइवान त फ्रन्ट लाइनमा पऱ्यो, रोक्नेमा होइन। त्यसपछि दक्षिण कोरिया, जापान, फिलिपिन्स, यो सबै चाहिँ अब हामी पनि छिमेकी भावनाले वरिपरिका सबै चाइनाको वरिपरि देशहरू चाहिँ उसको अमेरिका चाहिँ फ्रन्ट लाइन भयो। अब कसरी चाहिँ चाइनाको राइजलाई रोक्ने भन्ने मेन फोकस त्यहाँ हुन्छ अब यो 4 वर्ष होइन। अमेरिकालाई कसरी ग्रेट बनाउने, चाइनालाई कसरी चाहिँ कन्टेन गरेर आर्थिक रूपमा चाहिँ आर्थिक वृद्धि दरलाई चाहिँ स्लो डाउन गराउने, जसले गर्दाखेरि चाहिँ America will remain as dominant world power, China चाहिँ सेकेन्ड लार्जेस्ट पावरको रूपमा रहिरहोस् भन्ने नै हो मुख्य लक्ष्य। यो लक्ष्यबाट चाहिँ तपाईँको चाहिँ निर्देशित भएर उसका अबका 4 वर्षका रणनीतिहरू चाहिँ अनफोल्ड हुँदै जान्छन् बिस्तारै बिस्तारै हेर्नु है। त्यसमा चाहिँ अब तपाईँले भने जस्तो डेमोक्रेटिक, अब युरोप पनि छ, त्यसमा क्वाड भन्ने चाहिँ छ। क्वाड भन्ने त अहिले एलायन्सको रूपमा त आएको छैन, तर के भने भोलि द्वन्द्वको स्थिति सिर्जना भयो भने एलायन्सको रूपमा आउँछ। त ताइवानको जुन भन्नु भने ताइवानको चाहिँ साधारणतया चाहिँ अहिले वर्ल्ड एनालिस्टहरूले पनि, वर्ल्ड रिनाउन्ड एनालिस्टहरूले के भन्छ भने ताइवानको विषयमा चाहिँ बाइडेनले जुन पोलिसी ल्याएको थियो त्यही नै निरन्तरता हुन्छ भन्ने एउटा विश्लेषण छ। भनेको मतलब चाइना नै मेन राइभल भएको हुनाले ताइवान त आफ्नो पक्षमा राख्नु पऱ्यो नि त होइन। त्यो राइभलको अगाडि उभिने देशहरूलाई त आफ्नो साइडमा राख्न सकेन भनेदेखि त तपाईँको त चाइना विस्तार त रोक्न सकिँदैन।
सर यसैमा मैले प्लस गरेँ, जस्तो कथम ताइवान यिनीहरू मैले भने चाहिँ यिनीहरूको जो कुरा गरिन्छ नि अथवा निल्ने चिनमा इन्भल्भ गराउने, चिनको एउटा अभिन्न अङ्गको रूप, भलै चिनियाहरूले अभिन्न अङ्ग हो हाम्रो अङ्ग हो भन्छन्, तथापि उसले ताइवानले मानिरहेको छैन, अमेरिकनहरू त्यसलाई एकदम नजिकबाट निहालिरहेका छन्।
त्यो देखिन्छ, त्यो देख्छु म।
त्यस्तो अवस्थामा चिनले ग्रहण गर्दा यिनीहरू निल्दा अमेरिकी जो प्रतिक्रिया उत्पन्न हुन सक्छ त्यसको प्रत्यक्ष प्रभाव नेपाल जस्तो, जस्तो नेपालको जो कमजोर खालको राजनीतिक नेतृत्व छ, अरू अङ्ग प्रत्यङ्ग पनि जुन अवस्थामा हामी छौँ, अब यहाँ फ्री टिबेटको कुरा पनि छ, चिनियाहरू पनि एकदम नजिकबाट निहालिरहेछन्, अनि यहाँ फेरि कम्युनिस्ट हौँ भन्नेहरूको वर्चस्व छ, यहाँ त भलै पोलिटिकल कुनै त्यो विचार सिद्धान्तवादको तुक त छैन, तर अब यसले राजनीतिका नाममा ठगी धन्दा जसरी चलिरहेछ, त यस्तो हाम्रो देशमा चाहिँ त्यसको प्रभाव कस्तो पर्न सक्छ? जो शक्तिशाली देश जस्तै अहिले एमसिसीको कुरा छ, अमेरिकीहरू जुन ढङ्गको सक्रियता दर्शाइरहेछन् त्योभन्दा बढ्ता सक्रियता चिनियाहरूको छ, भारतीयहरूको प्रभाव त्यस्तै छ, युरोपियनहरू अनेक नाममा फन्डिङ गरिरहेछन्, बेलायतीहरूको आफ्नै खालको भूमिका छ, कमजोर राष्ट्रमा हुने शक्तिशालीहरूले गर्ने नै यही हो। त यस्तोमा हाम्रो जस्तोलाई देशलाई कस्तो प्रभाव पर्छ?
तपाईँले पहिला साउथ चाइना सीको कुरा निकाल्नुभयो ताइवानको, त्यसपछि नेपालको कुरा निकाल्नुभयो होइन। म पहिला त्यहाँबाट सुरु गर्छु साउथ चाइनाबाट, किनभने ताइवानलाई चाहिँ इन्टिग्रेट गर्यो थ्रु मिलिटरी पावर चाइनाले भने त्यसको मतलब के हो भने उसले पहिले 9 ड्यास लाइन बनाइसकेको छ। हरेक तपाईँको चाहिँ साउथ चाइना सीसँग जोडेका देशहरू फिलिपिन्स भयो होइन, तपाईँको चाहिँ मलेसिया भयो, भियतनाम भयो, इन्डोनेसिया भयो होइन, सबैको जुन EEZ भन्छ 200 माइल नटिकल माइलसम्मको समुद्रतर्फको होइन, त्यो भागमा चाइनाले क्लेम गरेको छ। अनि ताइवानलाई लिनलाई चाहिँ अर्को एउटा ड्यास लगाएर चाहिँ ताइवानको छेउमा ड्यास लगाएर 10 ड्यास लाइन बनाएको छ होइन। चाइनाले चाहिँ के अरे ताइवानलाई इन्टिग्रेट गर्यो फोर्सफुली भने त्यसको प्रभाव के हुन्छ भने साउथ चाइना सीमा पुरै चाइनाको डोमिनेसन भयो भन्ने अर्थमा बुझ्नुपर्ने हुन्छ होइन। तर अमेरिका, क्वाड लगायतका देशहरूले चाहिँ अथवा आसियन कन्ट्रीहरूले के भन्छ भने free and open and free Indo Pacific, त्यहाँ हरेक देशका जहाजहरूले चाहिँ स्वतन्त्र रूपमा होइन बिना कुनै खतरा व्यापार गर्न चाहिँ सिपहरू चाहिँ हिँड्न खुलाउन खुला हिँड्न पाउनुपर्छ भन्छ। त्यहाँ एउटा देशको त्यही त हो, त्यसको अर्थ भनेको चाहिँ युद्ध हो नि त होइन।
त्यो त शक्ति हुनेले गर्ने हो, अब चिनले दिएन भने
त्यसको अर्थ भनेको चाहिँ युद्ध हो।
युद्धमा जान सक्ने सम्भावना छ, त्यो तप छ, अनि त शक्ति जो छ त्यसले कब्जा गरे गरे गर्छ।
म त सम्भावना देख्दिनँ, म सम्भावना देख्दिनँ। त्यही अहिले जुन ट्रम्प आयो नि, ट्रम्पले चाहिँ अरू किसिमको कम्पिटिसनमा, अरू किसिमको राइभलरी, अरू अरू फ्रन्टमा चाहिँ उसले सबै ठाउँमा चाहिँ चाइनालाई चाहिँ उसलाई कमजोर बनाउन खोज्छ, तर युद्धमा चाहिँ जाने सम्भावना चाहिँ म देख्दिनँ होइन। कि तर के भने युद्ध इम्पोज पनि हुनसक्छ नि त।
त यसको अर्थ चिनले जे चाहन्छ त्यो गर्छ नै,
त्यो त मैले भने होइन है। फेरि चिनले पनि यस्तो हो नि त होइन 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 मैले चिनको इन्ट्रेस्ट हेरौँ न, चिनको इन्ट्रेस्ट चाहिँ तपाईँको चाहिँ इकोनोमिक पावर हब कन्टिन्यू भइरहने हो कि ताइवान कब्जा गरेर चाहिँ एकदम चाहिँ कमजोर भएर चाहिँ सानो भएर बस्ने भन्ने पनि त होला।
मतलब यो किनभने युद्धमा जान सक्ने अवस्था छैन भने ए त्यो हिसाबले पनि उनले हेर्छ,
किनभने अमेरिकासँग युद्ध भएपछि न्युक्लियर वार होला, एकअर्काको क्षति प्रशस्त होला, इकोनोमिक राइज चाहिँ रोकेला होइन, विभिन्न संसारका देशहरूसँग कम्पिटिसन भएपछि चाहिँ साउथ चाइना सीमा सिपहरू चल्न नसकेपछि तपाईँको चाहिँ व्यापार होइन आयात निर्यात बन्द होला, आर्थिक रूपमा कमजोर भयो भने त्यसको भविष्य के होला?
डिस्टर्ब
उसले पनि हामी जस्तो एक त हेर्दैन नि त होइन।
हिसाब किताब गर्छ, हामी जस्तो एक हेर्दैन।
तपाईँले चाहिँ इकोनोमीलाई प्रायोरिटी दिने कि अहिले युद्धलाई प्रायोरिटी दिने भन्ने उसले प्रेफरेन्स त उसले छनौट त गर्छ नि त, कुन चाहिँ प्राथमिकता राख्ने त अहिले कति वर्षसम्म चाहिँ इकोनोमिक ग्रोथलाई अझ यसलाई मोमेन्टम दिएर जाने र युद्ध कहिले सुरु गर्ने भन्ने उसको आफ्नो प्रायोरिटी होला नि त। अब 4 वर्षसम्म चाहिँ तपाईँको चाहिँ उसले चाहिँ ट्याक्स लगायो भने अरू संसारभरि व्यापार बढाउनु पऱ्यो। अमेरिकाले झन् धेरै झन् झनै 600-700 बिलियनको सामान किन्छ। अब त्यो अमेरिकाले सबै ट्याक्स लगाएर किन्नु भने अन्त व्यापार खोज्न पऱ्यो नि त, अन्त देशहरूमा चाहिँ त्यो सामान बेच्न पऱ्यो नि त। अन्त देशमा सामान बेच्न तपाईँको ट्रेडमा चाहिँ
अमेरिकाले त्यति किन्छ भने चिनले कति किन्छ अमेरिकाको?
चिनले चाहिँ अमेरिकाबाट अलिकति के अरे 1-2 बिलियन 100-200 बिलियन डलर चाहिँ कम किन्छ।
त्योभन्दा कम किन्छ, कम किन्छ।
उसले पनि किन्छ किन, तर के भने ऊ चाहिँ ब्यालेन्समा चाहिँ चाइना छ यसमा चाहिँ होइन। जस्तो इन्डियासँग नै हरेक देशसँग उसको चाहिँ ट्रेड ब्यालेन्स छ, अमेरिकासँग मात्रै होइन, हरेक देशमा इन्डियादेखि लगायत हरेक देशमा ट्रेड ब्यालेन्स भएको हुनाले चाहिँ। तर अमेरिकाले मैले भनिहालेँ तपाईँको चाहिँ के अरे चाइनाको पोलिसी के हुन्छ भने उसको भिजन के छ भने तपाईँको चाहिँ उसलाई हतार हुँदैन केही कुरा, उसले उसको आफ्नो जहाँ पुग्नु पर्ने हो त्यहाँ पुग्नलाई चाहिँ अरू सानातिना चिजहरूलाई पन्छाएर भए पनि त्यहाँ पुग्न खोज्छ।
यसको अर्थ अलिक परिपक्वता उसले प्रदर्शन गरे। किन के कारण यो राजनीतिक अलिक स्थायित्व, स्थिरता, अलिक म्याच्योर
किन राजनीतिक स्थायित्व त चाइनामा छँदैछ होइन, तर मैले भने के भने अहिले नै ताइवानको विरुद्ध लडाइँ छेड्यो भने त्यसको इम्प्याक्ट के पर्ला, डोमेस्टिकली के पर्ला, डोमेस्टिक इकोनोमीमा के पर्ला, ट्रेडमा के पर्ला भनेर हेर्छ कि भन्ने मेरो एउटा चाहिँ दृष्टिकोण हो।
त्यस कारणले हो।
नत्र भने त जहिले पनि लिन सक्छ नि त।
त्यसो भए नेपाललाई पर्ने प्रभावको बारेमा पनि मैले यसैमा इन्क्लुड प्रश्न गरेको।
अब नेपाललाई पर्ने प्रभाव चाहिँ तपाईँको पहिला इन्डियाबाट सुरु गरौँ नि त होइन, साउथ एसिया, किन इन्डियासँग हामी जोडेको हुनाले। अब चाइनासँग त उसले एकदम के अरे कडा तपाईँको रुख भन्छ नि, कडा रुख चाहिँ अपनाउने भयो। अब इन्डियासँग चाहिँ हिजो इन्डियाको विदेश मन्त्री पनि इनागुरल सेसनमा चाहिँ अरू अरू व्यापारीहरू लगायत विदेश मन्त्रीले चाहिँ प्रधानमन्त्री मोदीकै चिठी लिएर चाहिँ ट्रम्पलाई हस्तान्तर गर्यो भन्ने सुनिएको छ होइन। त्यसमा फरेन मिनिस्टर बोलाउनु थोरै देशमध्येमा पऱ्यो नि त, एउटा चाहिँ इटलीको प्रधानमन्त्री देखियो, चिनको उपराष्ट्रपति होइन, इन्डियाको चाहिँ अहिले पावरफुल भनौँ न फरेन सेक्रेटरी भनौँ के अरे फरेन मिनिस्टर भनौँ न, ग्लोबली नै अहिले पावरफुल रूपमै लिन्छ उहाँलाई होइन।
एस जयशङ्कर क्यापेबल भनेर बुझिन्छ।
त्यस्तो मान्छेले ल्याएको हुनाले चाहिँ इन्डियासँगको सम्बन्ध को ट्रेजेक्ट्री चाहिँ माथि नै जाने देखिन्छ हेर्नुहोस् है, तलतिर जाने देखिँदैन। त्यो हुनाले अब हामीले इन्डिया त्यो इकोनोमी ग्रो गर्ने देखियो त्यसको मतलब होइन, चाइनाकोमा इन्डस्ट्रिजहरू पनि कतिपय इन्डियामा आउन सक्ने देखियो, अमेरिकन इन्डस्ट्रिजहरू, वेस्टर्न कन्ट्रीको इन्डस्ट्रिजहरू, त्यो भएपछि त्यसको इकोनोमिक ग्रोथ भएपछि हामीले कसरी फाइदा लिने, एउटा हामीले चाहिँ त्यो हामीले रणनीति एउटा हामीले अपनाउन सक्नु पऱ्यो एउटा। दोस्रो चाहिँ चिनसँगको चाहिँ उसको पोस्चरिङ अलिक कडा, अलिक इम्बोल्डेन भएको हुनाले त्यसको असर त नेपाललाई पनि त अमेरिकाको पक्षमा आइछ, चिनको विरुद्ध उभि भन्ने किसिमको दबाबहरू त आउँछ नि त, पहिला पनि त आएको हो नि त। जस्तो हाम्रो पहिला पनि फरेन मिनिस्टर चाहिँ ट्रम्पै राष्ट्रपति हुँदाखेरि व्हाइट हाउसमै गएको होइन त, आउने बित्तिकै के अरे उनीहरूले वक्तव्य निकाल्यो नि त एउटा होइन, अमेरिकाले चाहिँ के अरे नेपाल चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको केन्द्रबिन्दुमा छ होइन, सेन्ट्रल रोल खेल्छ भनेर भन्यो नि त होइन, नेपालले होइन भन्नुपर्ने स्थिति आयो नि। हो त्यस्तो किसिमको चाहिँ चाइनाप्रति चाहिँ अलिकति हामी पनि अमेरिकाको लाइनमा उभिएर चाहिँ चाइनाप्रति चाहिँ अलिक कडा रुख अपनाओस् भन्नको लागि दबाबहरू चाहिँ आउन सक्छ, हामीले त्यो खेप्न सक्नु पऱ्यो।
त्यो डाइरेक्ट उसले हेर्छ कि दिल्लीको चक्षुबाट हेर्छ?
डाइरेक्ट अमेरिकाले डाइरेक्टै हेर्छ, किनभने यो
डाइरेक्ट हेर्छ न। विगतको जो भनिन्थ्यो नि त, जस्तो यो डेमोक्रेटिक पार्टी र रिपब्लिकनको अलिक फरक हुनसक्छ भन्ने कतिपय मानिस त्यसो भन्छन्।
अहिले हेर्नु डिल त 1-to-1 छ नि,
जो ट्रम्प
यस्तो हो नि त। नेपालको मामिलामा चाहिँ तपाईँले होइन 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 म के भन्छु भने तपाईँको चाहिँ है आफ्नो विचार हो, तर मैले चाहिँ कसरी हेर्छु भने होइन, मैले चाहिँ कसरी हेर्छु भने तपाईँको चाहिँ नेपालमा त अमेरिकन इन्फ्लुएन्स पनि नबढोस् भन्ने चाहन्छ नि त भारतले, चाइनाको मात्रै होइन नि, अमेरिकाको पनि इन्फ्लुएन्स नबढ्ने भएपछि अमेरिकालाई पनि यहाँ उसले के अरे उसको इन्फ्लुएन्स बढोस् अथवा आफू मार्फत झन् यहाँ उसको चाहिँ विचार किन यहाँ उसको नीति रणनीति किन लाद्न खोज्छ आउनु खोज्छ र, ऊ त इन्डिपेन्डेन्टली नै नेपालसँग डिल गर्छ नि इन्डियाले त।
विगतमा दिल्लीको चक्षुबाट हेर्थ्यो भनेर भन्थे,
अमेरिकाको बरु यहाँ इन्फ्लुएन्स कटौती गर्न खोज्छ नि उसले त, अमेरिकाको इन्भल्भमेन्ट कम होस्, त यहाँ नछौ म ह्यान्डल गर्छु भन्ला होइन, त्यो त केही पनि नगर भन्ला। तर अमेरिकाले चाहिँ डाइरेक्ट नै गर्न खोज्छ, किन चाइनाको मामला आउने बित्तिकै गिभ एन्ड टेक भनेको डाइरेक्ट हुन्छ नि त। जस्तो अहिले तपाईँ एमसिसीमा $500 मिलियन आयो भने जस्तै त्यो त एड दिने दबाब दिने भनेर डाइरेक्टली हो नि त होइन। अहिले हरेक देशमा डाइरेक्ट डिल गरिरहेको छ नि त, सिधै सिधै मेक्सिको, पनामा भनौँ जुनसुकै देशमा पनि डाइरेक्ट साउदी अरेबियासँग जस्तो चाहिँ अब्राहम एकोर्ड फेरि रिभाइभ हुने सम्भावना छ भन्छ होइन।
त प्रत्यक्ष अमेरिकाले आफ्नै नजरबाट हेर्छ, दिल्लीको नजरबाट नेपाललाई हेर्दैन। त्यसको
त्यो सिधै डिल गर्न खोज्छ, किनभने दबाब दिनु पऱ्यो, इन्ड्युसमेन्ट भन्छ नि, हामीलाई चाहिँ आर्थिक सहयोग दिएर पनि आफ्नो पक्षमा लैजानु पऱ्यो भने पनि सिधै गर्ने हो नि त होइन। अनि उसको एम्बेसी नै छ यहाँ,
यो एउटा अलि प्रश्न पार्नुहोस् त, जस्तो रुससँग त्यति दूरी कायम गर्दैन, अलि सुमधुरै सम्बन्ध कायम गर्ने प्रयत्न गर्छ, उसले नियुक्त गरेका विभिन्न व्यक्तिहरूको हिसाब किताबबाट नि यस्तो देखिन्छ तपाईँले भन्नुभयो।
भारतसँग
तर रुसको कोही प्रतिनिधि ओथ प्रोग्राममा उनले बोलाए, शपथ ग्रहणमा बोलाएनन्। चीनको राष्ट्रपतिलाई बोलाएको, उपराष्ट्रपति जस्तो एउटा त्यो तहको व्यक्ति बोलायो, भारतको बोलायो, तर अब अरू एसियन मुलुकहरू खासै महत्त्वको त्यति रूपमा उनीहरूले ग्रहण दिएनन्।
त्यस कारण रुसलाई नबोलाउनु कारण यस्तो छ नि त।
यो के हो?
रुसलाई नबोलाउनु कारण चाहिँ एउटा कस्तो भने अहिलेको नीति जुन छ नि आजसम्मको, हिजो ऊ राष्ट्रपति हुनुभन्दा अघिल्लोसम्मको त रुस त शत्रु हो नि त अमेरिकाको अहिले त होइन। रुस युक्रेन युद्धमा पुरै रुसको पक्षमा उभिएको देश हो नि त अमेरिका। अन्त आज अचानक एकैचोटि तपाईँको चाहिँ त्यो ऱ्याप्रोचमा भन्छ नि, त्यो एकैचोटि चाहिँ कसरी सडनली, किन युक्रेन युद्ध रोकेको भए त बरु बोलाउँथ्यो होला होइन, लडाइँ भइरहेको छ, आफू चाहिँ युक्रेनको साइडमा छ भने आजै शत्रु देशलाई आजै बोलाउनु भएन नि त। अब सर्टेन डिग्रीहरू जाहेर गरेर त्यसलाई चाहिँ एग्रिमेन्ट ट्रिटी गराएर होइन, त्यो अवस्थामा चाहिँ उनीहरूको फेरि सम्बन्ध सुध्रिने सम्भावना छ। तर त्यो बिन्दु नआउन्जेलसम्म चाहिँ तपाईँको चाहिँ अहिले त उनीहरू डिप्लोमेटिक रिलेसन नै छैन नि त, इन्डाइरेक्ट मात्रै, डाइरेक्ट उनीहरू कुरा त गर्छन्, तर कस्तो भने एकअर्काको देशमा भिजिट गर्ने होइन, त्यो लेभल, त्यो हायर लेभलको भिजिटहरू त भइरहेको छैन नि त अहिले। स्याङ्सनमा छ नि त रुस त। अरू भ्लादिमिर पुटिनलाई नै तपाईँको चाहिँ उसले त इन्टरनेसनल कोर्ट अफ जस्टिसले त क्रिमिनल भनेर घोषणा गरेको छ, ह्युमन राइट्स।
तर
अमेरिका जानु मिल्दैन क्रिमिनल घोषणा गरे मान्छेलाई। त्यही भएर जर्ज
डोनाल्ड ट्रम्प विगतमा राष्ट्रपति भएको बेलामा उत्तर कोरियन शासकसँग उनले डिल गरे। अब अनेकौँ उनका त्यो विगत हेर्दाखेरि कि त संसारमा उनले जो आफूले शत्रु राष्ट्र, शत्रु नेतृत्व नेताको रूपमा गिन्ती गरेका मानिसहरूसँग के उनले यही रूपमा व्यवहार फेरि पुरानै जस्तो अवस्थामा लैजालान् उत्तर कोरियाको फ्युचरमाथि अथवा अरू विषय उप कसरी जालान्?
पिसमेकर भनेर म बन्छु भनेर भनेको छ नि। अब पिसमेकर बन्ने हो भनेदेखि त अब शत्रुसँग न्यु खोज्दै गयो भने त युद्ध हुन्छ। त्यो हुनाले इरानसँग पनि सबैसँग पनि तपाईँ डिल गरेरै एउटा लेभलमा त कन्ट्रोल रिलेसन राख्नु पऱ्यो नि त, एउटा लेभलमा भनौँ न, उच्च स्तर नराखे पनि एउटा वर्किङ लेभलमा त राख्न सक्नु पऱ्यो नि त।
इरानको कुरा पनि यहाँ इन्क्लुड गर।
उत्तर कोरियाकोसँग चाहिँ 7,000 किलोमिटर हान्ने चाहिँ आइसिबिएम छ, अमेरिकाभित्र जुनसुकै कुनामा पनि हान्न सक्छ होइन। अब रुस चाहिँ युक्रेनसँग लडिरहेको भनेर अमेरिकाले शत्रु नै मान्छ अहिले, चाइना पनि त्यस्तै भनेपछि यी सबै देशहरूसँग डिल गरेर पिसमेकर बन्ने हो भने त यिनीहरूसँग चाहिँ एक खालको सैनिक हिसाबले चाहिँ एउटा सौहार्दता कायम गर्दै जाने, आर्थिक रूपमा चाहिँ कम्पिटिसनमा जुझ्ने, अमेरिकालाई बलियो बनाउनलाई आर्थिक रूपमा चाहिँ भोट जुझ्ने।
युरोपियन र बेलायतीहरूसँगको उनको सम्बन्ध के विगतको तुलनामा अलिक विगतको सरकारको जो बाइडेन प्रशासनभन्दा के अलिक फरक हुने सम्भावना छ?
अनि युरोपसँग चाहिँ यस्तो हो, युरोपसँगको सम्बन्ध त अमेरिकाले बिगार्न सक्दैन, किनभने उनीहरूको बेस भनेको अन्तिममा जे पर्दा पनि युरोप साथमा लिएन भने उसले चाइनासँग डिल गर्न पनि सक्दैन, रसियासँग डिल गर्न पनि उसलाई गाह्रो छैन।
अर्थात् दाजुभाइ जस्तो भए,
एउटा शक्ति भनेको America not as an individual country होइन, अमेरिका र उसको एलायन्स पश्चिमा देशहरू भएर न चाहिँ रसियासँग चाहिँ डिल गरिरहेका छ अहिले। अब चाइनासँग त्यसरी नै डिल गर्ने भएको हुनाले तपाईँको चाहिँ युरोपसँग सम्बन्ध बिग्रिन, तर एउटा के भने त्यहाँ पनि गिभ एन्ड टेकको कुरा आइरहेको छ। उसले के भनेको छ भने मैले चाहिँ युरोपको सुरक्षालाई नेटोमा चाहिँ धेरै पैसा मैले नै खर्च गर्छु, त्यसमा सबैले चाहिँ तिम्रो कन्ट्रिब्युसन बढाओ, मैले मात्रै किन खर्च गर्ने भने त्यहाँ पनि तपाईँको चाहिँ यो गिभ एन्ड टेक, त्यहाँ पनि त्यो ट्रान्ज्याक्सनल किसिमको रिलेसन के, अब बढी पे गऱ्यो भने युरोपसँग will he be happy.
अर्थात् सम्बन्ध बिगार्दैनन् विगत।
अब हिजो पनि मैले भनेको सुनेको थिएँ, तपाईँ पहिलो भिजिट कहाँ गर्नु भन्दा भन्दाखेरि ट्रेडिसनल्ली चाहिँ मैले बेलायतबाटै गर्नुपर्छ, तर योभन्दा अघिल्लोचोटि उसले साउदी अरेबियाबाट गरेको छ, किन $500 बिलियन डिल गर्न मानेपछि साउदी अरेबियामा पहिलो भिजिट गएको छ। अहिले पनि जस्तो भनौँ अरू कुनै देशले चाहिँ 400-500 बिलियन डलर कुनै डिल गर्यो भने त्यही देशमा भिजिट गर्ने सम्भावना देखिएको छ। हेर्नुहोस्, इकोनोमिक
यसको अर्थ मुस्लिम वर्ल्डमा, मुस्लिम वर्ल्ड भन्दा पनि शब्द यो टर्मोलोजी प्रयोग गर्दा पनि अन्यथा हुँदैन भनिन्छ।
अरब वर्ल्ड भनौँ।
तथापि यो अरबियन मुलुकहरूमा के कस्तो इम्प्याक्ट पर्न सक्छ यो यिनको उदयले?
अब मेरो विचारमा चाहिँ इजरायललाई चाहिँ उसले जस्तोसुकै अवस्थामा पनि स्ट्रङ बनाउनु पर्ने, सपोर्ट गर्ने, उसको पोलिसीमा सपोर्ट चाहिँ गर्छ। तर अरू मिडल इस्टको अरू कन्ट्रीहरू, साउदी अरेबिया होइन, अरू देशहरूसँग सम्बन्ध सुधार गरेर उसको जस्तो भनौँ न अब इरानमाथि दबाब दिएर, म्याक्सिमम् दबाब दिएर चाहिँ त्यो न्युक्लियर बम बनाउनुबाट रोक्ने उसको एउटा चाहिँ उद्देश्य हुन्छ होइन।
व्यापार छ उनको ठुलो आर्जनको स्रोत, हतियार।
अरू देशसँग चाहिँ एब्राहम एकर्ड भनेर जुन साउदी अरेबिया र इजरायलको जुन ट्रिटी हुने सम्भावना नजिक पुगेको थियो नि पहिला, त्यो यो अक्टोबर 7 हमासले अट्याक गरेपछि रोकेको थियो, त्यसलाई रिभाइभ गराएर साउदी अरेबिया मार्फत चाहिँ सबै इरान बाहेक अरू देशहरूसँग चाहिँ सम्बन्ध सुधार गर्ने सम्भावना देखिन्छ। मिडल इस्टमा पनि सम्बन्ध पहिलाको भन्दा सुध्रिने, नर्मलाइजेसनमा जाने सम्भावना देख्छु म।
तपाईँले अघि क्वाडको पनि कुरा गर्नुभयो, नेटोको पनि काहीँ न काहीँ विषय उठान गर्नुभयो। यहाँ अहिले ब्रिक्स एउटा चर्चामा छ नि, भारत छ, चीन छ, रुस छ, इन्डोनेसिया, मतलब यस्ता जो देशहरू छन्, साउथ अफ्रिका छ, यी यस्ता जो शक्तिशाली देशहरू ब्रिक्सको माध्यमबाट जुन भूमिका निर्वाह गरिरहेछन्, यसको फ्युचर जो आम्ने सामनेको सम्भावना कतिको छ?
हो। यसमा चाहिँ एउटा के छ भने तपाईँले एकदम यो पनि एकदमै सान्दर्भिक उठाउनु भयो होइन। अब उसको जुन ट्रम्पको छ नि 1-1 to 1 deal गर्ने, जस्तो इन्डियासँग पनि ब्रिक्समा चाहिँ छोड्दै तँसँग राम्रो सम्बन्ध बनाउनु भन्ला होइन।
भारतले के भन्ला त्यस्तोमा?
होइन, यसमा चाहिँ जयशङ्करले मैले के पहिला विदेश मन्त्री इन्डियाकोले के भनेर सुनेको छु भन्दाखेरि, जस्तो यो अहिले डिडलराइजेसन, ब्रिक्सले छुट्टै करेन्सी निकाल्ने भन्ने जुन कुरा भइरहेको छ नि, त्यसमा चाहिँ रुसको विदेश मन्त्रीले पनि अथवा यो अरू चाइनिज थिङ्क ट्याङ्कको मान्छेहरूले पनि के भनेर सुन्छ भन्दाखेरि, त्यो जुन स्विफ्ट सिस्टम छ नि, त्यो डलरहरू चाहिँ ब्याङ्क टु ब्याङ्क पास गर्ने सिस्टम, त्यसलाई चाहिँ वेपनाइजेसन, त्यसलाई नै सशस्त्रीकरण गरेको हुनाले पो हामीले डिडलराइजेसन कुरा गरे हो त।
डिजिटल राइट।
त्यस कारण त यो ओल्ड इकोनोमी अहिले चाहिँ त्यसलाई फ्रिली नै विदाउट स्याङ्सन होइन, विदाउट एनी हिन्ड्रान्सेस त्यसलाई अगाडि बढ्न दियो भनेदेखि त हामीले डिडलराइजेसन भनेको कुरै गर्नु पर्दैन नि। अहिलेको ओल्ड जुन सिस्टम छ, इकोनोमिक अर्डर छ, हामी त्यसलाई पनि मान्न सक्छौँ नि भन्ने पनि देखिएको छ एउटा होइन। त्यो ब्रिक्सले चाहिँ त्यो डिडलराइजेसनमा जाने, अमेरिकालाई चाहिँ आइसोलेसनमा जाने गऱ्यो भने ऊ 1 to 1 deal गरेर ब्रिक्सलाई चाहिँ कमजोर बनाउन पनि सक्छ अमेरिकाले। कतिपय उसका नजिकका देशहरूलाई चाहिँ ल ब्रिक्स छोड्दै मसँग नजिक आइज, म हामीसँग डिल गरौँ, इकोनोमिक प्रोग्रेस गरौँ भन्ने किसिमको डिलमा पनि जान सक्छ। ऊ त डिल मेकर भयो भने हरेक देशसँग चाहिँ त्यो दिनका दिन नै नयाँ नयाँ डिल भइरहेको हुने सम्भावना देख्छु क्या म।
त अब यो नेपाल सन्दर्भसँग म तपाईँसँग दुईवटा महत्त्वपूर्ण विषय उठान गरेँ। जस्तो नेपालमा कहिलेकाहीँ प्रक्सी प्रकृतिको वार गरेको जस्तो देखिन्छ। अब अमेरिकीहरूको आफ्नो खाले प्रभाव छ, चिनियाहरूको आफ्नो खाले प्रभाव छ, कम्युनिस्टहरूको यहाँ वर्चस्व छ, कम्युनिस्ट हौँ भन्नेहरूको। अनि बीआरआईका सवाल उप अहिले देखिएको यो नाटक तपाईँ आश्चर्यजनक, बीआरआई के हो के होइन भन्ने सवालमै सरकारमा रहेका मानिसहरू अनेकौँ कुरा गरे, अपोजिसनमा रहेकोले ए चाइना कार्ड भनेर सार्वजनिक रूपमा व्यक्त गरेको पनि सुन्यो। अनि एमसिसी र बीआरआई प्रक्सी प्रकृतिको वार, छद्मयुद्ध भन्छ नि, जो कोही प्रो अमेरिकन जस्तो कोही प्रो चाइनिज जस्तो गरेर नेपालको कथित यो नेतृत्व पङ्क्तिका मानिसहरू लडाइँ गरे जस्तो पनि देखियो। यो हेर्दाखेरि नेपालमा जो अमेरिकीहरू लगानी गरिरहेछन्, प्रभाव जमाइरहेछन्, चिनियाहरू जुन ढङ्गले प्रभाव जमाइरहेछन्, अहिले चीनमा जाने मानिसको सङ्ख्या हेर्ने ओहिरो छ र उनीहरू जुन ढङ्गले राजनीतिक लगायत विभिन्न क्षेत्रमा जो फन्डिङ गरिरहेछन्, अमेरिकी जसरी गरिरहेछन् चिनिया त्यसै गरी गरिरहेछन्, भारतीयहरूको पहिलेदेखि नै छ। त यस्तो अवस्थामा एलजिबिटी क्यूका नाम प्लसका नाममा होस् वा एनजिओ आइएनजिओका नाममा होस्, विभिन्न खाले सोकल इन्टेलेक्चुअल भन्छ नि, बुद्धिजीवी, अलिकति बुद्धिको खेती गर्ने धन्दा गरेर मान्छेलाई दिग्भ्रमित बनाउने, उनीहरूमाथि जो फन्डिङ लगानी भइरहेको छ, विभिन्न सञ्चार क्षेत्रमा पनि लगानी भएको जगजाहेर छ, त त्यसको चाहिँ के कटौती गर्ला कि त्यो ब्रोकरहरू, जो मैले दलाल भन्ने भाषा प्रयोग गरेँ, अरू देशका लागि दलाल गर्ने, दलाली गर्ने जो नेपाली समाजका मानिसहरूको भविष्य, उनीहरूमाथिको लगानीको स्थिति के रहला?
अमेरिकन राष्ट्रपति
अमेरिकनहरूले जो लगानी गरिरहेका छन् दलालहरूमाथि, त्यो के गर्ला, के स्थितिमा लैजाला?
होइन, यस्तो हो, अमेरिकाको चिनसँग जोडेका छिमेकीहरूको नीति त पहिलाभन्दा अझ बढी कडा रूपमा आउँछ भनेर मैले अघि नै मैले भने होइन, मेरो आफ्नो मूल्याङ्कन हो, मैले त्यसरी देख्छु क्या होइन।
भनेपछि फेरि अझ थप्छ, अझ थप्छ। रेडी
किन चाइनालाई हेर्ने दृष्टिकोण कडा हुने बित्तिकै छिमेकीहरूसँग पनि हामीलाई पनि त्यही किसिमको रूपमा प्रस्तुत होस् भन्ने त उसले खोज्ने भयो नि त होइन, एउटा त्यो देखिन्छ। तर हामी यहाँ कस्तो भयो भने अहिले तपाईँले ठ्याक्कै भन्नुभयो नि, हामी प्रो नेपाल नभएर होइन, हामी प्रो नेपाल नभएर कोही प्रो चाइनिज हुने, कोही प्रो अमेरिकन हुने, कोही प्रो इन्डिया हुने, कोही प्रो युरोपियन युनियन अथवा कोही हुने, त्यो भइसकेपछि देश चाहिँ तपाईँको चाहिँ डिभाइडेड भनौँ, डिभाइडेड देश हो क्या।
प्रो प्रो परस्त परस्त परस्त।
पोलिसी रूपमा चाहिँ हामी चाहिँ डिभाइडेड कन्ट्री हो, विभाजित छौँ हामी होइन। यस्तो विभाजित देशहरूले चाहिँ जस्तो अहिले भनौँ न, हामीले किन विकास गर्न सक्दैनौँ? अहिले अमेरिकाको र इन्डियाको कुरा गरौँ न, उनीहरू एकदम इकोनोमिक नेसनलिजममा गइराखेको छ, हामी चाहिँ खुल्लम खुल्ला किनेर मात्रै खान्छौँ। यहाँ कुनै तपाईँको सरकार, नयाँ सरकार आएर अब हामी आर्थिक राष्ट्रवाद ल्याउँछौँ, नेपालभित्र उत्पादन गर्छौँ, विदेशी के अरे आयात चाहिँ कटौती गर्न हामी चाहिँ ट्याक्स बढाउँछौँ अथवा चाहिँ नन ट्यारिफ ब्यारियर लगाएरै रोक्छौँ भनेर भनेको तपाईँले सुन्नु भएको छैन नि। भने नेपाललाई विकास गर्ने प्रो नेपाल पोलिसीहरू त आएको देखिन नि। किन भन्दाखेरि तपाईँले भनेको त विदेशी लगानीको पनि यसमा प्रभाव छ। तपाईँको पोलिसी मेकरहरू, डिसिजन मेकरहरूमा चाहिँ पैसा लगानी गऱ्यो भने त्यो नतिजामा त्यसको चाहिँ प्रभाव परिराखेको हुन्छ। हेर्नुहोस्, ग्लोबली, यहाँ मात्रै होइन, मैले नेपालमा मात्रै कुरा हेर्नु। त्यस कारणले पनि कतिपय देशहरू चाहिँ यस्तो किसिमको इन्टेलिजेन्स आफ्नो बलियो बनाएर यसलाई रोक्न खोज्छ क्या। एउटा चाहिँ सिल्ड भनौँ न, एउटा चाहिँ त्यो के भन्छ वाल भन्छ नि, त्यो वाल चाहिँ एउटा क्रिएट गर्नु खोज्छ। त्यो छैन क्या हामी कहाँ। हामी कहाँ इन्टेलिजेन्स, काउन्टर इन्टेलिजेन्स कमजोर भएको हुनाले तपाईँले कति पैसा चिनको खानुभयो, मैले कति पैसा चाहिँ इन्डियाको खाएँ अथवा अमेरिकाको खाएँ, त्यो पत्ता लगाउने संस्था भएर रोक्न सक्नु पऱ्यो नि त।
त्यो हिसाब छैन।
त्यसलाई बलियो बनाउनु पनि खोजेको छैन, सायद त्यसमा पनि बाह्य लगानीको भूमिका होला। इन्टेलिजेन्स निकालेर बलियो बनाउन पनि दिँदैन, अथवा तपाईँको चाहिँ यो काउन्टर इन्टेलिजेन्स त महा कमजोर छ, जसले जे गरे पनि हुन्छ यहाँ कसै कोही माथि चाहिँ। अनि तपाईँको संविधानको धारा 5 मा चाहिँ राष्ट्रहित विरोधी काम गर्नेलाई चाहिँ कडा सजाय गर्न चाहिँ ऐन बनाइनेछ भनेर संविधानको धारा 5 मा लेखेको छ। आजसम्म त्यो ऐनसम्म राष्ट्र विरोधी काम गर्नेलाई चाहिँ कारवाही गर्ने ऐनसम्म त नेपालमा बनाउन सकेका छैन भने अनि हामी प्रो नेपाल कसरी भन्ने त हामीले आफूले आफूलाई।
हस् सर, धन्यवाद छ है त्यहाँलाई।
हस्, thank you Divramji.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनरल डाक्टर पूर्ण सिलवाल, सुरक्षा विश्लेषक। डोनाल्ड ट्रम्पको आगमनसँगै विश्वमा के प्रभाव पर्ला र नेपाल जस्तो के प्रभाव पर्न सक्छ नेपाल जस्तो देशमा, यही वरिपरि केन्द्रित रहेर गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।